हाम्रो भाइ बहिनीहरूको शिक्षाको विषयमा अब आउँदो दिनमा कस्तो शिक्षा चाहिन्छ हाम्रो भाइ बहिनीहरू, त्यो विषयमा हामीले सोच्ने हो। हाम्रो स्कुल्सहरू राम्रो बनाउने हो। अब एनरोलमेन्टमा साह्रै बेसी डिस्कसन भयो, मैले पनि धेरै डिस्कसन गरेँ। अन्त म स्कुल्सहरू धेरै घुमेँ, धेरै देखेँ। अब आज चाहिँ एउटा कुरा म ब्लन्टली भन्दैछु, मन नदुखाउनु होला कसैले पनि, यो कुरा सत्य कुरा हो, किनकि मैले प्राय प्राय सिक्किमको स्कुलहरू घुमेको छु। आज राम्रो स्कुलमा चाहिँ स्टुडेन्टको कमी छैन है, कुनै पनि राम्रो, मैले प्राइभेट स्कुल भनेको होइन, गभर्मेन्ट स्कुल भन्दैछु। गभर्मेन्ट स्कुलमा पनि छ, यस्तो यस्तो स्कुलहरू छ जहाँनिर चाहिँ एडमिसन पाउँदैन बेसी नानी भएर, त्यहाँ नानीहरूको कमी छैन। र कतिवटा स्कुल छ त्यहाँ चाहिँ नानीहरू जानै मान्दैन। भनेपछि दोष चाहिँ कसको हो त? नानीहरू किन जानु मानेको छैन? नानीहरूले त्यहाँ एडमिसन किन लिएको छैन? त्यो स्कुलमा लिँदैछ, यो स्कुलमा किन नलिने? भनेपछि त काहीँ न काहीँ त लोचा त क्लियर छ, कहाँ के हुँदैछ भन्ने कुरा। त्यसले गर्दा हामीले हाम्रो गाउँको स्कुल राम्रो बनाउने हो भनेदेखि चाहिँ अब गाउँलेको इन्भल्भमेन्ट, पोजिटिभ इन्भल्भमेन्ट, म रिपिट गर्दैछु, पोजिटिभ इन्भल्भमेन्ट चाहिँ जरुरी छ। हाम्रो स्कुलको टिचर्सहरूलाई सहयोग पुर्याउनु पर्यो, हाम्रो स्कुललाई सहयोग पुर्याउनु पर्यो, कहाँ जहाँ जहाँ पनि सहयोग पुर्याउन सकिन्छ हामीले सहयोग पुर्यायो भनेदेखि चाहिँ हाम्रो स्कुलहरू राम्रो हुन सक्छ। र हाम्रो स्कुल राम्रो भयो भनेदेखि चाहिँ फाइदा कसलाई हुन्छ भन्दाखेरि सबैभन्दा गरिबलाई हुन्छ। प्रजातन्त्रमा चाहिँ सबैभन्दा फर्स्ट सोच्नुपर्ने चाहिँ सबैभन्दा गरिब व्यक्तिको लागि सोच्नुपर्छ। उसको लागि भलाइ भयो भने अरूको त भलाइ भइहाल्छ। हो, सबै सेक्सनको लागि सोच्नुपर्छ, तर सबैभन्दा फर्स्ट चाहिँ मेरोमा 1 रुपियाँ छ अरे सपोज, प्रजातन्त्रमा चाहिँ मेरोमा 1 रुपियाँ छ, म एकैजनालाई मात्रै दिनु सक्छु भने त्यो 10 जनाहरूमा सबैभन्दा गरिब को छ उसलाई मैले दिनुपर्छ। त्यो चाहिँ प्रजातन्त्र हो र त्यो चाहिँ वेलफेयरिजम चाहिँ त्यसलाई भन्छ। हामी आज सोसियल वेलफेयरको कुरा गर्छौँ। सोसियल वेलफेयरको कुरा गर्नु भनेको चाहिँ, सोसियल वेलफेयर भनेको चाहिँ सबैले बराबर पाउनु चाहिँ सोसियल वेलफेयर होइन, गरिबभन्दा गरिबले पाउनुपर्छ, त्यो चाहिँ सोसियल वेलफेयर। अन्त यो मोडलमा हामीले काम गर्यो भने चाहिँ मलाई लाग्छ हाम्रो सिक्किम पनि अघि बढ्न सक्छ, हाम्रो सिक्किम पनि अघि बढाउन सकिन्छ। र आज धेरैवटा प्रोग्रामहरू छ, म धेरै समय लिन चाहन्न। मैले पर्टिकुलर केही पनि कुरा आज नराखेको चाहिँ एउटा रिजन हो कि यहाँ जुन प्रकारको सेन्टेनरी प्रोग्राम हुँदैछ यसमा यो स्टुडेन्ट रिलेटेड प्रोग्राम हो र आज स्टुडेन्टलाई नै सेन्टरमा राखेर मात्र मैले कुरा गरेको। दुई तिनवटा प्रोजेक्टहरूको कुरा गरेँ, त्यो चाहिँ किन भन्दाखेरि सेन्टर रिलेटेड प्रोजेक्ट थियो र त्यसमा म आफै इन्भल्भ छु, त्यो कारणले मैले कुरा गरेको मात्र हो।